2083 सालको असार कृष्ण योगिनी एकादशी 27 गते बस्ने हो कि 26 गते बस्ने हो, यो धेरै विवादको कुरा छ र हजुरहरूलाई मैले सबै कुराको जानकारी दिनेछु। कुन दिन व्रत बस्नुपर्दछ, यो सामान्यतया योगिनी एकादशीमा हामीले के के नियमहरू पालना गर्नुपर्दछ, यसको कथा के रहेको छ। हजुरहरूले यो पुरा भिडियो हेरिसक्दाखेरि हजुरहरूका लागि जति पनि शङ्काहरू छन्, के गर्ने, कुन दिन बस्दाखेरि ठिक हुन्छ र के गर्नुपर्ने रहेछ, हामी स्मार्त हौँ या वैष्णव हौँ, कसरी हामीले स्मार्त र वैष्णव भनेर चिन्ने र सामान्यतया हामीले व्रतै बस्नुपर्ने चाहिँ के छ र यसको अन्तिम विकल्प शास्त्रले दिएको अन्तिम निर्णय के छ, त्यो सबै कुराको जानकारी दिनेछु। यस दिनमा गर्न पर्ने नियमहरू के के रहेका छन्, पालना गर्ने नियमहरू के के रहेका छन्, हामीले के के नियमहरू पालना गऱ्यौँ भनेदेखि हामीलाई सबै प्रकारका पुण्यहरू मिल्छ। र यसको अद्भुत अलकापुरीका अद्भुत कथा पनि यहाँ वर्णन गर्नुभएको छ यो एकादशीको महात्म्य वर्णन गर्ने क्रममा। र यो एकादशीको कथा चाहिँ के रहेको छ, योगिनी एकादशीको कथा के रहेको छ। हामीले तुलसीको बिउ रोपिसकेका छौँ, त्यो तुलसीको बिउ पनि सार्ने यसै दिनमा हो कि या अरू दिनमा अरू एकादशीमा सार्न मिल्छ कि मिल्दैन, ती कुराहरू पनि मैले यहाँ जोड्नेछु। अब धेरैले धेरैको जिज्ञासाहरू पनि हुन्छ, सामान्यतया भर्खर उम्रँदैछ ती बिउहरू। अब सामान्य एकादशीसँग सम्बन्धित, योगिनी एकादशीसँग सम्बन्धित सबै कुराहरूको जानकारी हजुरहरूले यसै विषयमा पाउन सक्नुहुनेछ। नमस्कार, म जीवन न्यौपाने। हजुरहरू सबैजना हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट सबै सामाजिक सञ्जालहरूबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सकेसम्म हामीले हजुरहरूका लागि एकदमै यो जानकारीहरू चाहिँ आधिकारिक रूपमा जानकारी दिउँ भन्ने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आएका छौँ र गर्ने पनि छौँ। हजुरहरू पहिलोपटक हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीलाई पनि हौसला बढ्छ। र मयूर टेलिभिजनका मार्फतबाट हजुरहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देश विदेशबाट जुन जुन ठाउँबाट जुन जुन क्षेत्रबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त योगिनी एकादशीको धेरै धेरै शुभकामना रहेको छ, धेरै धेरै शुभकामना छ। अब सामान्य सबैभन्दा पहिला तिथिमितिबाटै जाउँ। 2083 सालको असारको 26 गते स्मार्तहरूको एकादशी व्रत भनेर वर्णन गरिएको छ भने 27 गते वैष्णवहरूको एकादशी व्रत भनेर वर्णन गरिएको छ। अब मैले यो हजुरहरूलाई जानकारी दिनेछु, प्रष्ट रूपमा हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। हजुरहरू स्मार्त हुनुहुन्छ कि वैष्णव हुनुहुन्छ आफैले छुट्याउन सक्नुहुनेछ अन्तिममा। र अघिल्लो दिन यानि कि 10 तारिकको दिनमा जुलाईको 2026 जुलाईको 10 तारिकको दिनमा हजुरहरू व्रत बस्ने हो कि 11 तारिकको दिनमा हजुरहरू व्रत बस्ने हो, त्यो हजुरहरूले आफै छुट्याउन सक्नुहुनेछ। पुरा भिडियो हेर्नुहोला। अब सामान्यतया यो एकादशीको दिनमा हामीले कसरी उपासना गर्ने, के गर्ने, यो कुरा सबैभन्दा पहिला म हजुरहरूलाई सामान्य जानकारी दिन्छु। हामीले हरेक एकादशीको नियमहरू लगभग लगभग एकादशीका नियमहरू त्यस्तै त्यस्तै हुन्छन्। सामान्यतया हामीले जुनसुकै एकादशीको उपासना, उपवास, व्रत गरिरहँदाखेरि पनि सबैभन्दा पहिला दशमीकै दिनबाट हामी लसुन, प्याज, माछा, मासु यस्ता कुराहरू चाहिँ नखाइकन एकदमै शुद्ध भएर, एकदमै पवित्र भएर, भगवानमा मन लगाएर एकदमै शुद्ध चित्तका साथमा हामीले व्रत, उपासना, आराधना गर्नुपर्दछ। जति हाम्रो चित्त शुद्धि भयो, जति हामी प्रेम भावका साथमा भगवानप्रति श्रद्धा र विश्वासका साथमा समर्पण भावको साथमा लाग्यौँ, त्यति नै हामीले गरेको व्रत, उपासना, आराधना हाम्रो एकदमै पूर्ण हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ श्रद्धाका साथमा दशमीकै दिनबाट लसुन, प्याज, माछा, मासु यावत कुराहरू खान हुँदैन। हजुरहरूले पनि कसैले पनि नखानुहोला र शुद्ध सात्विक चिजहरू मात्रै खाएर, लसुन, प्याज, माछा, मासुहरू केही पनि नखाइकन शुद्ध सात्विक चिजहरू खाएर हजुरहरू व्रत बस्न सक्नुहुनेछ, अघिल्लो दिनबाट बस्न सक्नुहुनेछ भने एकादशीको दिनमा बिहानको समयमा गङ्गादीमा जाने, गङ्गादीमा गएर शुद्ध जलद्वारा, शुद्ध पानीद्वारा, एकदमै पवित्र पानीहरूद्वारा स्नान गर्ने, सकेसम्म सङ्कल्प गर्ने। आज योगिनी नाम गरेको यो एकादशी सामान्यतया योगीहरूलाई पनि तार्न सक्ने यो एकादशीको वर्णन गर्ने क्रममा वर्णन गर्नुभएको छ। अनेक प्रकारका रोगहरू, अनेक प्रकारका कष्टहरू, तपाईँको शारीरिक रूपमा कुनै पनि समस्याहरू छ, शारीरिक रूपमा तपाईँ एकदमै पीडित हुनुहुन्छ भने यो एकादशी हजुरहरूका लागि विशेष हुनसक्छ। किनभने यो एकादशीमा विशेष महात्मा वर्णन गर्नुहुन्छ। कुष्ठरोग आदि प्रकारका रोगहरू लागेका कुबेरका सेवकले यो एकादशीको उपासना गरेर मोक्ष पाएको भन्ने वर्णन आउँछ। त्यो भएको हुनाले हजुरहरूले पनि कुनै पनि रोगहरू, समस्याहरू छ भने पनि भुक्ति र मुक्ति। सामान्यतया एकादशीमा शुक्ल पक्ष र कृष्ण पक्षको त्यति धेरै महत्त्व छैन, किनभने जति महत्त्व शुक्ल पक्षको छ त्यति नै महत्त्व कृष्ण पक्षको पनि भएको हुनाले कृष्ण पक्ष शुक्ल पक्ष भनेर त्यसमा कुनै पनि विभेद गर्नुपर्ने स्थितिहरू बन्दैन। त्यो भएको हुनाले यो एकादशीको दिनमा हामीले सबैभन्दा पहिला गङ्गादीमा गएर स्नान गर्ने, स्नान गरिसकेपछि नित्य कर्म हामीले जे गर्ने गरेका छौँ, शिवको, राधाको, कृष्णको, ओमको, जसको उपासना गर्नुहुन्छ, जसको आराधना गर्नुहुन्छ तपाईँले त्यही भगवानको उपासना आराधना गर्ने, आफ्नो इष्टलाई भज्ने, इष्टको उपासना गर्ने। तत्पश्चात हामीले सामान्यतया एकादशीको दिनमा हरेक एकादशीको नियमहरू लगभग लगभग हजुरहरूले हाम्रो नियमित भिडियोहरू हेर्ने गर्नुभएको छ भने लगभग हजुरहरूलाई थाहा हुन्छ।
सबै एकादशीहरूमा लगभग हामीले दियो, कलश र गणेशको पूजा अनिवार्य गर्नुपर्दछ। हरेक पूजामा सकेसम्म यो कुरा चाहिँ हजुरहरूले अरू बेलामा पनि जानिराख्दाखेरि एकदमै राम्रो हुने कुरा हो। किनभने हामीले जुनसुकै पूजा गर्छौँ, जुनसुकै उपासना गर्छौँ, आराधना गर्छौँ, हामीले जुनसुकै कर्महरू गर्छौँ भनेदेखि त्यो कर्म गरिरहँदाखेरि सबैभन्दा पहिला दियो चाहिँ स्थापना गर्नै पर्छ। ल सामान्यतया दियो स्थापना गर्दाखेरि पनि कुन देवका लागि कति सुत्ते बत्तीहरू बाल्ने भन्ने कुराहरू चाहिँ एउटा विशेष रहेको छ। र एकादशीको व्रत गर्दाखेरि, एकादशीको उपासना गर्दाखेरि चाहिँ सकेसम्म 12 सुते बत्ती बाल्दाखेरि त्यो एकदमै राम्रो भयो। भगवानको द्वादशाक्षर नाम हामीले जप्छौँ र 12 सुते बत्ती भगवान नारायणको लागि विशेष हुन्छ। तपाईँको हुनाले हजुरहरूले एकादशीको उपासना गर्दाखेरि चाहिँ ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर नाम 108 पटक चाहिँ अनिवार्य हजुरहरू सबैले जप्नुपर्दछ। र 12 सुते बत्ती बाल्ने सकेसम्म जोर बत्तीहरू बालेर हजुरहरूले अखण्ड बाल्न सक्नुभयो, नभए पनि जति 1-2 घन्टा 2-4 घन्टा जति सकिन्छ त्यति बाल्ने। र दियोको पूजा गरिसकेपछि कलशको पूजा गर्ने, कलशको पूजा गरिसके पश्चात बल्ल गणेशजीको पूजा गर्ने। दियो कलश गणेशको पूजा गरिसकेपछि चाहिँ अब हामीले जस्तो यो योगिनी एकादशीको बेलामा चाहिँ भगवान नारायणकै पूजा हुन्छ। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्र पनि जप्न सक्नुभयो। नभएदेखि सबैभन्दा सरिलो, सजिलो र सबैभन्दा सरल र सबैभन्दा सबैले जान्ने मन्त्र भनेको यो एकदमै सरल र सहज मन्त्र हो। ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र हो। भगवानको 12वटा अक्षरहरूबाट बनेको यो मन्त्र भएको हुनाले हजुरहरूले यही मन्त्र जप्नुपर्दछ र यही मन्त्र जपेर उपासना गर्ने, पूजा गर्ने, पाठ गर्ने। बिहानदेखि हजुरहरू सकेसम्म अब निराहारै बस्नुपर्दछ सकेसम्म। त्यो भएन भने कमसेकम फलारहरू खाएर बस्ने, शुद्ध चिजहरू खाने, लसुन प्याज माछा मासु यावत कुराहरू हजुरहरूले सबैका लागि निषेध, हजुरहरू कसैले पनि नखाने। सकेसम्म विदेशमा हुनुहुन्छ, कर्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ भने पनि कमसेकम कथाहरू श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्ने, लसुन प्याज माछा मासुहरू सकेसम्म भेज बस्ने, नखाने। त्यति गर्नुभयो भने चाहिँ हजुरहरूले यो योगिनी नाम गरेको एकादशीको उपासना आराधना व्रत गर्नुभएको हजुरहरूले पुण्य पाउन सक्नुहुन्छ। अब सामान्यतया मासिक धर्म हुनुभएको छ भने 5 दिन पुगेपछि हजुरहरूले पूर्ण रूपमा पूजा आराधना गरेर बस्न सक्नुभयो र 5 दिन पुग्नुभएको छैन भनेदेखि चाहिँ हजुरहरूले ठाडो व्रत भन्छ जसलाई नुहाइधुवाइ गर्ने, तर भगवानलाई स्पर्श नगर्ने, तुलसीको मठ आदिको पूजाहरू नगर्ने, त्यसरी हजुर व्रत बस्नुपर्छ। अब सामान्य हामीले भगवानको मठमा, तुलसीको मठमा तुलसीको बिउ रोपण गरिसकेका छौँ, बिउहरू छरिसकेका छौँ, कतिको मठमा उम्रिसकेका छन्, कतिका मठमा उम्रिँदैछन्। सामान्यतया जे होस् अब हजुरहरूले कमसेकम मठमा पनि पूजा गर्नुपर्दछ। अब चाहिँ हरेक दिन हजुरहरूले सकेसम्म मठमा पूजा गर्ने र चतुर्मासको शुभारम्भबाट त हजुरहरूले अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ, हरेक दिन गर्नै पर्छ। सकेसम्म अखण्ड बाल्ने, नभए पनि बिहान बेलुका चाहिँ तुलसीको मठमा पनि सामान्य छेउमा आग्नेय कोणतिर या चाहिँ पूर्वतिर फर्काएर भगवान त्यो दियोलाई फर्काएर त्यसरी हजुरहरूले बत्ती बाल्नुपर्दछ। अब त्यो सम्भव भएन भने पनि एकादशीको दिनमा चाहिँ अनिवार्य रूपमा हजुरहरूले पूजा गर्ने, तुलसीको पनि पूजा गर्ने, तुलसीको मठको पनि पूजा गर्ने, त्यहाँ पूजा गरेर हजुरहरूले यसरी व्रत गर्ने र कथा श्रवण गर्ने। विशेष गरेर कथाहरू पनि मूल संस्कृत पाठले सहित भएको कथाहरू श्रवण गर्नुपर्दछ। अब सामान्य नेपालीमा भएका कथाहरू मात्रै श्रवण गर्ने भन्दा पनि संस्कृतको मूल पाठले सहित भएको कथा, किनभने संस्कृतको त्यति विशेषता छ, हामीले कथा सुनिरहँदाखेरि त्यसको फल चाहिँ के मिल्ने त भन्दाखेरि संस्कृतको पाठ श्रवण गरेको चाहिँ हामीलाई विशेष फल मिल्ने भएको हुनाले चाहिँ हामीले त्यो संस्कृतको मूल पाठ सहितको कथा श्रवण गऱ्यौँ भने चाहिँ त्यसको विशेषता, त्यसको फल चाहिँ हामीलाई हजारौँ गुणा बढी प्राप्त हुन्छ। त्यो भएर हामीले त्यसरी कथा श्रवण गर्नुपर्दछ। अब कथा श्रवण गर्ने, भगवानको नाम जपेर यसरी बस्ने, रातभरि सकेसम्म जागराम बस्ने, भजन कीर्तन गाउने, यी सबै नियमहरू रहेका छन् भने द्वादशीको दिनमा हामीले यो व्रतको साङ्गे गर्ने, यानि कि द्वादशीको दिनमा चाहिँ हामीले यो व्रतको परिपूर्ण गर्ने भन्ने यस्तो नियम हाम्रो सामान्य रहेको छ। अब हामी कथामा जान्छौँ। सामान्य म हजुरहरूलाई कथा पनि श्रवण गराउँछु र सामान्य अलकापुरी नाम गरेको कुबेरको राजधानी, जहाँनिर कुबेर हुनुहुन्छ, कुबेर बस्नुभएको छ। कुबेरले भगवान शिवजीको उपासना गर्नुहुन्छ। सामान्यतया भगवान शिवजीको उपासना आराधना भुक्ति र मुक्ति दुवैको लागि विशेष मानिन्छ। यदि अब श्रावण आउन लागिरहेको हुनाले हजुरहरूलाई मैले यो विशेष भन्दैछु, हजुरहरूले पनि घर घरमा शिवलिङ्ग राख्नुभएको छैन भने सबैको घरमा शिवलिङ्ग राख्नुहोला र सबैले घरमा भगवान शिवजीको उपासना आराधना गर्नुहोला। तपाईँ वैष्णव हुनुहुन्छ, तपाईँ शैव हुनुहुन्छ, तपाईँ गाणपत्य, दुर्गा जुनसुकै सम्प्रदायमा हुनुहुन्छ, ओमकार परिवारभित्र हुनुहुन्छ, तपाईँ कृष्ण प्रणामी हुनुहुन्छ, जुनसुकै हुनुहुन्छ, तपाईँको आफ्नो आफ्नो सम्प्रदाय छ, आफ्ना आफ्ना नियम छन्, सबै सम्प्रदायहरूका नियमहरू छन्, आफ्ना आफ्ना इष्टदेवहरू छन्। सबै गर्नुहोस्, सबै उपासना गर्नुहोस्, तर सबै भगवानहरूलाई उपासना गर्नुहोस्। सामान्यतया श्रावण महिना आइरहेको हुनाले हजुरहरू सबैले भगवान शिवजीको पनि साथमा उपासना आराधना सबैले गर्नुहोला। र भगवान शिवजीको उपासना गर्ने गर्नुहुन्छ कुबेरजीले, यो कथामा वर्णन गर्नुभएको छ। सामान्य भगवान शिवजीको विशेष पुष्पहरू चढाएर भगवान शिवजीको आराधना उपासना गर्नुहुन्छ। र हेममाली नाम गरेको एउटा जो गन्धर्व हेममालीले चाहिँ सामान्य भगवानको लागि पुष्पहरू ल्याइदिने, कुबेरको बगैँचामा रहेका पुष्पहरू ल्याएर कुबेरलाई ल्याएर दिने यस्तो कामहरू गर्ने गर्नुहुन्छ। एक दिन चाहिँ हेममाली चाहिँ आफ्नो पत्नीका साथमा रमण गरिरहँदाखेरि सामान्यतया बिर्सनुहुन्छ, कुबेरको सेवामा जानुपर्ने, फुलहरू लिएर जानुपर्ने। भगवान शिवजीको पूजाको लागि कुबेरजी बस्नुभएको छ तर फुल आउँदैन। यस्तो भएपछि चाहिँ यक्षलाई पठाउनुहुन्छ, के भएको छ, किन आज फुल आएन, आज कहाँ जानुभयो हेममाली, गएर हेरेर आऊ भन्दाखेरि जान्छन् हेर्न भनेर जाँदाखेरि चाहिँ पत्नीको साथमा बसिरहेको रमाइरहेको देखिसकेपछि आएर कुबेरजीलाई भनिदिन्छन्। र कुबेरजीलाई अत्यन्तै रिस उठ्छ, किनभने भगवान शिवजीको पूजा गरिरहनु भएको छ, आराधना गर्न बस्नुभएको छ। सेवकको त आफ्नो कर्तव्य हुन्छ, सेवकले त आफ्नो सेवा, आफ्नो मालिकको सेवा गर्नु नै सेवकको लागि सबैभन्दा ठुलो कर्तव्य हो, उसको कर्म त्यही हो, उसको कर्तव्य त्यही हो। त्यो भएको हुनाले एकदमै रिस उठ्छ र रिस उठेको कारणले गर्दाखेरि श्राप दिनुहुन्छ, मृत्युलोकमा जान परोस्, स्त्रीबाट वियोग होस्, कुष्ठरोग आदि प्रकारका रोगहरू पनि लागोस् भनेर यसरी श्राप दिनुहुन्छ। र त्यही श्रापका कारणले गर्दाखेरि, कुबेरको श्रापले गर्दाखेरि तत्क्षण एव त्यो श्राप लाग्न जान्छ र हेममाली मृत्युलोकमा आउँछन्। हेममाली मृत्युलोकमा आए पनि भगवान शिवजीको पूजाको लागि फुल लग्दिएको कारणले गर्दाखेरि, हेर्नुहोस् है, अब भगवान शिवजीको लागि त्यो पूजा गरिरहँदाखेरि पूजा गर्नका लागि फुल बगैँचाबाट लगिदिएको त्यति कारणले गर्दाखेरि उनी म यस्तो थिएँ, मलाई कुबेरको श्राप पर्यो, त्यो भएको कारणले गर्दाखेरि आज म मृत्युलोकमा आएको छु भन्ने सबै यादहरू हुन्छ। र त्यो सबै याद भएको कारणले गर्दाखेरि जति दुःख भए पनि, कुष्ठरोग लागे पनि बिस्तारै बिस्तारै हिमालय पर्वतको समीपमा पुग्नुहुन्छ र त्यहाँ गइसकेपछि मार्कण्डेय ऋषिसँग भेटघाट हुन्छ। मार्कण्डेय ऋषिले यही योगिनी एकादशीको व्रत गर्ने विधान विधि सबै बताउनुहुन्छ र यो व्रत गर्नु, यही व्रतको प्रभावले, यो योगिनी एकादशीको व्रतको प्रभावले कुष्ठरोग पनि हट्छ र अन्तिममा परमगति पनि तिमीले प्राप्त गर्छौ भनेर बताइसके पश्चात अनि यही एकादशीको, यो भनेको असार कृष्ण पक्षको योगिनी एकादशीको उपासना आराधना हेममाली नाम गरेका भगवान कुबेरका सेवकले विधिपूर्वक उपासना गर्नुहुन्छ र यही विधिले उपासना गर्नाले अन्तिममा त्यो कुष्ठरोग पनि सबै निको हुन्छ र परमगति प्राप्त गर्नुहुन्छ र आफ्नो श्रीमतीका साथमा रमाउन थाल्नुहुन्छ, परमगति प्राप्त गर्नुहुन्छ, अझ तेजवान बनेर जानुहुन्छ। कुबेरजीलाई पनि मनपर्छ। यावत प्रसङ्गहरूको कथाहरू वर्णन गर्नुभएको छ। अब सामान्यतया हामीले यो एकादशीको दिनमा उपासना आराधना पूजा व्रत गर्छौँ भने हाम्रो कुनै पनि रोगहरू छ, व्याधिहरू छ, दुःखहरू छ, कष्टहरू छ भनेदेखि पनि त्यो रोग व्याधि दुःख कष्टहरू पनि सामान्य निर्मूल भएर जान्छ र भगवानको कृपा र भगवानको आशीर्वाद हामीलाई सबैलाई मिल्ने भएको हुनाले यो एकादशीको हामीले विधिपूर्वक व्रत उपासना आराधना गर्नुपर्दछ। अब धेरैको प्रश्न छ, स्मार्तले कुन दिन गर्ने र वैष्णवले कुन दिन गर्ने, सबैको जिज्ञासा र सबैको प्रश्न पनि अब धेर जस्तो म हेर्छु युट्युबमा, फेसबुकमा धेरै भिडियोहरू हेर्छु। त्यो भएको हुनाले हजुरहरूको सबैभन्दा बढी कमेन्टहरू, सबैभन्दा बढी जिज्ञासाहरू यही विषयमा धेरै हुन्छ। कुन दिन हो त, वैष्णवले कुन दिन मान्ने, शैवले कुन दिन मान्ने, यो सबैको सबैभन्दा बढी प्रश्नहरू छ। अब सामान्यतया स्मार्त भन्नाले हामीले बुझ्नुपर्ने, जस्तो सामान्यतया हामीले पञ्चदेवको उपासना गर्छौँ, गणेशजीको, देवीको, भगवान विष्णुको, सूर्यनारायणको र भगवान शिवजीको, जसलाई स्मार्त परम्परा भनिन्छ, जहाँनिर पञ्चदेवको उपासना आराधना पूजा पाठ हुन्छ। हामी सबैको घरमा सायद हामी नेपाली जति पनि ओमकार परिवार छौँ, यो हजुरहरूलाई एकदमै सरल तरिकाले मैले बुझाउने कोसिस गर्छु। सबैको घरमा सामान्यतया हामी जोसुकै हौँ, हामी वैष्णव भए पनि, हामी शैव भए पनि, हामी सनातनी नै हौँ। हामी सनातन धर्म, हिन्दू धर्ममै हामी आस्था राख्छौँ, हामी ओमकारमै आस्था राख्छौँ। आफ्नो एउटा एउटा मार्ग छ, आफ्नो एउटा एउटा साम्प्रदायिक विशेषता पनि छ। अब साम्प्रदायिक विशेषतातिरका कुराहरू पनि मैले कुनै बिना हजुरहरूलाई चर्चा गर्नेछु, हामीले जानेका कुराहरू हजुरहरूलाई राख्ने प्रयास गर्नेछु, त्यो पनि हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। अब सामान्यतया अब यो भएको हुनाले चाहिँ अब यो अघिल्लो दिन हामीले मान्ने कि भोलिपल्ट मान्ने भन्ने निर्णय मैले हजुरहरूलाई टक्क दिनु पर्दाखेरि चाहिँ सामान्यतया यसको धेरै यस्ता विवादहरू र यस्ता कुराहरू धेरै आउने, धेरै उठ्ने भएको हुनाले चाहिँ यहाँनिर एउटा सामान्यतया के भनिएको छ भने बहुवाक्य विरोधेन ब्राह्मणेषु विवादिषु एकादशी परित्यज्य द्वादशी समुपोषयेत्। अब सामान्यतया हामी सबै हजुरहरू सबैजना विष्णु भगवानलाई मान्नुहुन्छ, सबैजना, किनभने संसारमा हामी जति पनि ओमकार र हिन्दू धर्मावलम्बीहरू छौँ सबैले भगवान नारायणलाई नमान्ने भने कोही पनि छैनौँ। किनभने कसैले राधालाई मान्नुहोला, कसैले कृष्णलाई मान्नुहोला, कसैले सत्यनारायण भगवानलाई मान्नुहोला, कसैले बुद्ध भगवानलाई मान्नुहोला, कसैले भगवान शिवजीलाई मान्नुहोला विशेष तरिकाले, तर पनि विष्णु भगवानलाई हामी सबैले मान्छौँ। र यसको यसको विकल्पमा के वर्णन गरिएको छ भने सामान्य एकादशीको नियमहरू व्रत पालनहरू गरिरहँदाखेरि चाहिँ द्वादशी मिसिएको एकादशी भयो भने त्यो एकादशीलाई सर्वोत्कृष्ट एकादशी मानिन्छ। अब स्मार्त परम्परामा सूर्योदयलाई विशेष लिइन्छ, तर वैष्णव परम्परामा द्वादशी स्पर्श भएको एकादशी नै सबैभन्दा सर्वोत्कृष्ट एकादशी हुने भएको हुनाले धेरै विवादहरू र धेरै प्रकारका विवादित कुराहरू आइरहने, यस्ता यस्ता कुराहरू भइरहने भएको हुनाले चाहिँ हजुरहरूका लागि मैले निर्णय दिनुपर्दाखेरि हजुरहरू सबैजनाले 2083 सालको असार महिनाको 27 गते यानि कि 2026 जुलाईको 11 तारिककै दिनमा हजुरहरू सबैजनाले एकादशीको व्रत गर्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला। हामी सबै किनभने भगवान नारायणलाई हामीले सबैले मान्छौँ, भगवानको नाम हामी सबैले जप्छौँ, भगवानकै पूजा हुन्छ, भगवानकै पूजा हुन्छ र भगवानकै विशेष आराधना उपासना हुने भएको हुनाले हजुरहरू कोही पनि विवादित नबन्नुहोला। किनभने कसैले के भनिदिरहनु भएको हुन्छ, कसैले के भनिदिरहनु भएको हुन्छ, होइन म त आजै मानिसकेँ भन्नुहुन्छ, कसैले होइन त्यो त भोलि मात्र मान्छु भन्नुहुन्छ। त्यो भएर धेरै प्रकारका विवादहरू भएको हुनाले शास्त्रले पनि सामान्यतया हामीलाई एउटा तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि यो ठुलो यो सानो भन्ने त हुँदैन, तर पनि सामान्य हामीले द्वादशीले स्पर्श गरिएको व्रत लिँदाखेरि त्यसको विशेष पुण्य मिल्ने भएको हुनाले यहाँहरू सबैका लागि वैष्णव एकादशी नै हजुरहरूले सबैले उपासना गर्नुहोला। यही दिनमा उपासना आराधना व्रत गर्नुहोला र सकेसम्म द्वादशीले स्पर्श भएकै बेला पाठ पारायणदेखि लिएर त्यसका अनेक प्रकारका नियमहरू पनि टक्क मिल्ने भएको हुनाले हजुरहरूले त्यसरी उपासना आराधना गर्न सक्नुभयो। र एकदमै निष्ठावान तपाईँ स्मार्त हुनुहुन्छ र स्मार्त परम्परामै तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ मात्रै हजुरहरूले अघिल्लो दिन व्रत उपासना गर्नुहोला। त्यसमा पनि कुनै पनि विवाद हुँदैन, किनभने हजुरहरूले गर्न सक्नुभयो त्यसमा कुनै पनि, किनभने स्मार्तहरूले सूर्योदय जुन दिन सूर्योदय भएको एकादशी छ त्यही दिनलाई मात्रै मान्ने भएको हुनाले यो कुराहरू अलिकति विवादित कुराहरू आइरहन्छन्। यसमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामी सामान्य जनले सबैले बार्ने एकादशी भनेको वैष्णव एकादशी नै हो, भोलिपल्टको एकादशी नै हो। हजुरहरूले त्यो भएको हुनाले 27 गतेको दिनमा व्रत गर्नुहोला, उपासना गर्नुहोला, आराधना गर्नुहोला। यो हजुरहरूलाई विशेष जानकारी, किनभने वर्णन गरिएको छ एकादशी परित्यज्य द्वादशी समुपोषयेत भनेर वर्णन गरिएको हुनाले हजुरहरूले व्रत उपासना आराधना गर्न सक्नुभयो द्वादशीले स्पर्श भएको एकादशीको दिनमा। यो मैले हजुरहरूलाई जानकारी दिएको छु, सामान्य कथा पनि बताएँ, अन्तिममा फलश्रुतिमा वर्णन गरिन्छ। सामान्यतया यो योगिनी एकादशीको उपासना आराधना व्रत गर्नाले ब्राह्मणहरूलाई भोजन गराएको, विभिन्न प्रकारका यज्ञ यागहरू गरेको पुण्य मिल्छ। त्यो भएको हुनाले हामीले अरू नसके पनि यो दिनमा एकादशीको दिनमा कमसेकम 108 पटक चाहिँ ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र सबैले जप्नुहोला र भगवानको उपासना आराधना सबैले गर्नुहोला। एकादशी महारानीको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस् भन्दै यस्तै यस्तै जानकारीमूलक कुराहरू जान्न चाहनुहुन्छ यो भिडियो हजुरहरूले त हेर्नुभयो। यस्तै धेरैको जिज्ञासाहरू हुनसक्छ, धेरै मान्छेलाई कन्फ्युज भइरहेको हुनसक्छ, कुन दिन गर्ने, अघिल्लो दिन गरौँ कि भोलिपल्ट गरौँ। त्यो भएको हुनाले हामीले भोलिपल्ट नै गर्नुपर्छ भनेर हजुरहरूले जानकारी दिनका लागि पनि हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला, सबैले जान्नुहोस्, सबैका लागि यो विवादित कुराहरूको एउटा जरो हजुरहरूले पत्ता लगाउन सक्नुहोस् यो जानकारी। किनभने ज्ञान बाँडे पुण्य मिल्छ। हामीले जानेका कुराहरू, यस्ता यस्ता ज्ञानका कुराहरू हामीले बाँड्यौँ भने, यस्ता यस्ता जानकारीमूलक कुराहरू हामीले कसैलाई सेयर गऱ्यौँ भने त्यसको पनि पुण्य हामीलाई मिल्ने भएको हुनाले हजुरहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले प्रेम भावका साथमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओम नमो भगवते वासुदेवाय सबैले कमेन्टमा मिठो कमेन्ट लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। यहाँहरू सबैलाई फेरि पनि योगिनी एकादशीको धेरै धेरै शुभकामना छ। अरू पनि केही जिज्ञासाहरू, केही प्रश्नहरू छन् भने हजुरहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्दै बिदा माग्दछु। यहाँहरू सबैलाई फेरि पनि एकादशी महारानीको कृपा आशीर्वाद वर्षा होस्। ओम नमो भगवते वासुदेवाय।